गरिबको भोको पेटमा लात हान्ने वनका कर्मचारी जोगिँदै टेम्पो भिरबाट खसालेर दुर्घटना, धनादेवीको रुवावासी। अब पनि आम नेपालीले आवाज नउठाए एक गरिब परिवारको बिचल्ली हुने पक्का पक्की छ। नेपाल हो, नेपालमा जे पनि गर्न पाइन्छ भन्दैमा गरिबहरूको भोको पेटमा लात हान्नेहरूले कुनै पनि हालतमा उन्मुक्ति पाउनु हुँदैन। कैलाली जिल्लाको अत्तरिया स्थित गोदावरीमा धनादेवी धामीले पानी चटपटे र चाउचाउ बेच्ने गर्थिन्। बिहानै टेम्पोमा सामान लिएर दिनभरि व्यापार गरेर बेलुका सोही टेम्पोमा बिक्री नभएको सामान लगेर घर जान्थिन्। तर अचानक करिब 7 जना जति वनका कर्मचारी आएर सडक छेउमा राखेको टेम्पो भिरमा खसालिदिए। धनादेवीले रुँदै भनेकी थिइन्, मैले ऋणको जोहो गरेर किनेको टेम्पो हो सर, सर तपाईहरूको खुट्टा ढोक्छु, तर मेरो टेम्पो मलाई दिनुहोस्, म अहिले नै घर जान्छु। तर वनका कर्मचारीहरूले धनादेवीको आँसु देखेनन्। भात र मासु खाएको तागत लगाएर टेम्पो भिरबाट खसालिदिए। एक छाक टार्न सामान बोक्ने टेम्पो खसालेपछि धनादेवीको बिचल्ली भएको छ। तर यहाँ ती अमानवीय कर्मचारीलाई जोगाउने खेल भइरहेको छ। डिभिजन वन कार्यालय धनगढीले एक विज्ञप्ति निकालेर दुर्घटनावश भिरबाट खस्न पुगेको हो भन्दै ढाकछोप गर्ने प्रयास गरेको हो। डिभिजन वन कार्यालय धनगढीका प्रमुख राम बिचारी ठाकुर सहित 22 वन कर्मचारीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, टेम्पो भिरालो भौगोलिक सतह र असन्तुलनका कारण सो कबाडी टेम्पोको अस्ति पञ्चर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ। तर कर्मचारीहरूले बल प्रयोग गरेर भिरबाट खसालेको भिडियोमा स्पष्ट देखिन्छ, टेम्पो कबाडी पनि थिएन। टेम्पो भिरबाट खसाल्ने कर्मचारी र विज्ञप्ति निकालेर घटना सामसुम पार्नेहरूलाई पनि कारबाही हुनुपर्छ, अनि मात्र धनादेवीलाई न्याय मिल्नेछ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। एमालेलाई फेरी शक्तिशाली बनाउने ओलीको रणनीति, प्रदेश र स्थानीय तहको चुनावमा पहिलो दल बन्ने लक्ष्य, डिजिटल वारमा रासोपा भन्दा बलियो हुने। नेकपा एमाले अब नेपाली राजनीतिमा आफ्नो दबदबा फिर्ता ल्याउन नयाँ रणनीति बनाएको छ। फिल्डमा आफू बलियो भए पनि डिजिटल वार अर्थात् सामाजिक सञ्जालमा बलियो नभएकाले चुनावमा हार बेहोरेको नेकपा एमालेको निष्कर्ष छ। त्यसैले एमाले पार्टी सङ्गठनलाई आधुनिक र प्रविधि मैत्री बनाउँदै डिजिटल राजनीतिमा आफ्नो उपस्थिति आक्रामक बनाउने योजना अघि सारेको हो। पार्टीको मिसन जागरण अभियान सर्कुलरमा अबको प्रतिस्पर्धा एटेन्सन इकोनोमी अर्थात् ध्यान तान्ने अर्थतन्त्रमा हुने निष्कर्ष निकाल्दै 24 घण्टा सक्रिय रहने डिजिटल वार रुम स्थापना गर्ने भएको छ। एमाले अब आफ्नो चुनावी प्रतिस्पर्धा केवल निर्वाचन क्षेत्रमा मात्र नभई मानिसको मोबाइल स्क्रिन र एटेन्सनमा पनि लड्ने भएको हो। अहिले डिजिटल वारमा सबैभन्दा बलियो रासोपा छ, तर रासोपा भन्दा पनि बलियो एमाले हुने अध्यक्ष केपी शर्मा ओलीको दाबी छ। त्यस्तै एमाले चुनावी अभियानमा पनि जुटिसकेको छ। अध्यक्ष ओलीले केन्द्रीय सदस्यलाई पार्टीको गुमेको साख फर्काउँदै आगामी स्थानीय र प्रदेश तहको निर्वाचनमा सफलता हासिल गराउने जिम्मेवारीसहित मिसन जागरण अभियानको विस्तृत व्याख्यासहितको कार्ययोजना पठाएका हुन्। उक्त अभियान अन्तर्गत पार्टी र पार्टी नेतृत्वको सरकारले गरेका राम्रा कामहरू जनतालाई बुझाइनेछ। प्रतिनिधि सभाको निर्वाचनमा पहिलो दल बनेको रासोपा 2084मा हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि पहिलो दल बन्ने चर्चा भइरहेको छ। तर एमाले भने अब आफू पहिलो दल हुने भन्दै अभियानमा होमिएको छ। प्रदेश र स्थानीय तहको निर्वाचनमा कुन दल पहिलो बन्ला? तपाईहरूको समर्थन कुन दललाई? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। बालेनसँग बदला लिँदै भारत, चिया निर्यातमा अवरोध गर्दा 53 उद्योग बन्द हुँदै 3000 नेपाली किसान सङ्कटमा, भोटमै चिया खेर जाने डर। छिमेकी मुलुक भारतले फेरि नेपालमाथि हेपाहा प्रवृत्ति देखाएको छ। भारतले नेपालका प्रधानमन्त्री बालेन शाहसँग बदला लिने मनसाय बनाएको देखिन्छ। नेपालले अधिक विषादी भेटिएपछि भारतबाट आउने आँपमा रोक लगाएको छ भने सीमा नाकामा समेत कडाई गरेको छ। यसको बदलामा भारतले नेपालबाट निर्यात हुने चियामा अवरोध गरेको हो। भारतले अवरोध गरेपछि 12 लाख किलोभन्दा बढी नेपाली चिया गोदाममै थन्किएको छ।
चिया गोदाममै थन्किएपछि इलामका उद्योगीले कलकारखाना बन्द गर्ने दुःखद निर्णय गरेका छन्। इलामको सूर्योदय नगरपालिकाका उद्योगीहरूले आउँदो असार 1 गतेदेखि कारखाना बन्द गर्ने निर्णय गरेका हुन्। तयारी चिया बिक्री गर्न नपाउँदा किसानबाट खरिद गरेको हरियो पत्तीको मूल्य दिन नसकिने भएकाले कारखाना बन्द गर्नु परेको एसोसिएसनले जनाएको छ। एसोसिएसनमा 53वटा उद्योग आबद्ध छन्। ती उद्योग बन्द हुँदा किसानको बगानमा रहेको चिया बोटमै खेर जाने अवस्था आउने भएपछि किसानहरू मारमा पर्नेछन्। करिब 3000 भन्दा बढी किसानहरूको चिया व्यवसायमा ब्रेक लाग्ने भएको हो। तर यसरी बदलाको भावनामा यस्तो दादागिरी देखाउनु उचित भने होइन। इलाममा चिया खेती गर्ने 3000 भन्दा बढी किसानलाई बचाउनका लागि प्रधानमन्त्री बालेनले आवश्यक कदम चाल्न ढिलाइ गर्नु हुँदैन। यस विषयमा प्रधानमन्त्री बालेनलाई तपाईँको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।